प्रभुमा आदरणीय र प्रिय ग्रेटर ग्रेस परिवार, म एल्डर राजकुमार गुरुङको तर्फबाट सबैलाई जय मसीह। आउनुहोस्, आजको बिहानीको यो डिभोसनलको निम्ति हामी स्वर्गीय पास्टर कार्ल स्टेभनले लेख्नुभएको व्यावहारिक बाइबलीय शिक्षा एप्लाई बाइबल डक्ट्रिनको पुस्तकबाट हामी आफ्नो पापी स्वभावलाई हरेक बिहान क्रुसमा लैजानुहोस् भन्ने शीर्षकमा हाम्रो मनहरू लगाउँछौँ। हाम्रो ध्यानहरू यो बिहानी प्रभुमा लगाउँछौँ। यहाँ यसरी लेखिएको छ पहिलो खण्डमा, हरेक दिन आइपर्ने कुनै पनि कुरालाई सामना गर्नु अघि हामीले हाम्रो प्राणको भ्रष्टतालाई ठिक तरिकाले व्यवहार गर्न सिक्नु पर्छ। सम्पूर्ण शिर बिरामी छ र सम्पूर्ण हृदय व्याकुल भएको छ भनेर यशैया 1:5 पदको खण्ड खमा हामी पाउँछौँ। हामी विश्वासी भएकाले हाम्रो हृदयको स्वाभाविक दुष्टतासँग हामीले सामना गर्नु पर्छ। यसो भए तापनि हामीले यो याद राख्नुपर्छ कि ख्रीष्टको कृपा र दया हरेक बिहान नयाँ र ताजा हुँदछ। विलाप 3:22-23। मानिसहरूको आफ्नो प्रयासले वर्षौंदेखिको खराब बानीहरूलाई तोड्न सक्दैन, किनकि हरेक बिहान तिनीहरूले आफ्नो पापी स्वभावसँग गर्नुपर्ने ठिक तरिकाको व्यवहार गर्दैनन्। प्रायजसो विद्रोही र भावनात्मक भएर तिनीहरू असुरक्षित र आत्मिक परिपक्वताको अभावमा हुन्छन्। फलस्वरूप आफूलाई खुसी पार्ने कुराहरूमा फस्छन् र परमेश्वरको स्नेहलाई परमेश्वरविहीन अभिलाषाका ढाँचाहरूले विस्थापित गर्दछन्। प्रिय हो, यो खण्डमा हामीले पाउँछौँ कि हामीसँग पापी स्वभाव छ, हामीसँग पुरानो मानिस पनि छ, हामीसँग परमेश्वरको स्वभाव पनि छ र हामीसँग ख्रीष्टद्वारा नयाँ मानिस पनि छ। तर हामीले हाम्रो जीवनमा पुरानो स्वभावलाई हाबी हुन दिएका छौँ कि नयाँ स्वभावलाई हाबी हुन दिएका छौँ? हाम्रो शरीरलाई पुरानो मानिसद्वारा राज्य गर्न दिएका छौँ कि ख्रीष्टबाट नयाँ मानिसलाई राज्य गर्न दिएका छौँ? यी कुराहरूले हाम्रो जीवनमा प्रतिकूल असर पार्दछ। प्रिय हो, यदि हामीले पुरानो मानिस, पुरानो पापी स्वभावलाई हाम्रो जीवनमा हाबी हुन दिएका छौँ भने यस कुराले चाहिँ हाम्रो जीवनमा कुनै आत्मिक उन्नति गर्दैन। तर जब हामीले परमेश्वरको इच्छामा, परमेश्वरको स्वर्गबाट आएको रोटी मन्ना हामी लिन्छौँ भने हरेक बिहान हामीले क्रुसमा त्यो पापी मानिसलाई टाङ्दछौँ भने हामीबाट उत्पन्न हुने त्यो पापी स्वभावलाई हामीले सही तरिकाले हरेक बिहानी डिल गर्छौँ भने हरेक दिन हाम्रो आत्मिक उन्नति हुँदछ। हाम्रो प्रभु यसको निम्ति दयालु हुनुहुन्छ, यसको निम्ति उहाँ अति नै कृपालु हुनुहुन्छ। विलाप 3:22-23 ले त्यही नै कुरालाई हामीलाई दर्शाउँछ। आउनुहोस् प्रियहरू, अब खण्ड 2 मा हामी जानेछौँ। वासना वा अभिलाषा भन्नाले परमेश्वरको सिद्ध इच्छा भन्दा बाहिरको कुनै पनि कुराको प्रायजसो यो भौतिक अभिलाषा भन्नाले भौतिक वस्तुहरूको अतार्किक चाहना, शक्तिको अभिलाषा भन्नाले अरूलाई नियन्त्रण गर्ने अभिलाषा अथवा अरूभन्दा माथि उठ्ने अभिलाषा, प्रशंसाको अभिलाषा भन्नाले अरूबाट सम्मान पाउने र प्रख्यात हुने अभिलाषालाई देखाउँछ। शारीरिक अभिलाषा भन्नाले परमेश्वरको वचनमा तोकिएको परमेश्वरको सीमाभन्दा बाहिर गएर यौनको अभिलाषा राख्नु। अनि घमण्डको अभिलाषा है, घमण्ड के हो त भन्ने विषयमा अरूभन्दा आफूलाई माथि उठाउने वा अरूभन्दा आफूलाई उच्च सोच्ने वा आफूलाई जीवनमा चाहिने आवश्यकताहरूप्रति चाहिने भन्दा बढी ध्यान दिनु। त्यसैले परमेश्वरसँगको व्यक्तिगत सम्बन्धलाई पछ्याउनु असफलता हात पर्छ है। यस्तो कुराहरूले प्रिय हो, हामी ख्याल गरौँ त। हामीले यहाँ अभिलाषाका छवटा चरणहरू हामी पाउँछौँ। भौतिक अभिलाषा, शक्तिको अभिलाषा, प्रशंसाको अभिलाषा, शारीरिक अभिलाषा, घमण्ड र आवश्यकता भन्दा बढी चाहना गर्ने अभिलाषा। यी कुराहरूले चाहिँ जब हाम्रो हृदयमा ठाउँ तयार गर्छ भने यस्तो कुराहरूले परमेश्वरको व्यक्तिगत सम्बन्धलाई पछ्याउन असफलता दिँदछ। यसले हामीलाई परमेश्वरसँग आत्मिक हुनको निम्ति, परमेश्वरसँग आज्ञाकारी हुनको निम्ति, परमेश्वरको आत्मिक वृद्धि हामी पाउनको निम्ति असफल हुन्छौँ है। त्यसैले प्रिय हो, यो अभिलाषाहरूलाई हामीले हरेक दिन क्रुसमा टाँग्नु जरुरी छ। आउनुहोस् हामी तेस्रो तथा आजको निम्ति अन्तिम खण्डलाई हेर्नेछौँ। यहाँ लेखिएको छ, तर जब हामी हाम्रो हृदयमा रहेको त्यो म भन्ने जीवनको अवरोधलाई हटाउन परमेश्वरलाई अनुमति दिन्छौँ, त्यसपछि अभिलाषाले हाम्रो सोचमा बास गर्न सक्दैन। ती सबै छवटा अभिलाषाका ढाँचाहरू जसले हामीमाथि शासन गर्न खोज्छ, सबैको समाधान क्रुसमा भइसिद्धिएको छ। हामीले निर्णय गर्नुभन्दा अघि नै जब हामी हरेक बिहान परमेश्वरलाई भेट्छौँ है, आमेन। यो कति सुन्दर खण्ड छ प्रिय हो। हामी हरेक दिन क्रुसमा मर्न आवश्यक छ। हाम्रो अभिलाषाहरू क्रुसमा मर्न आवश्यक छ। म भन्ने त्यो भावना, म भन्ने त्यो पुरानो स्वभाव, म भन्ने त्यो पापी मानिस जो आदमबाट आयो, त्यो हरेक दिन क्रुसमा मैले टाँग्नुपर्छ। क्रुसमा म मर्नुपर्छ अनि म भित्र ख्रीष्टले बास गर्नुहुन्छ। म भित्र परमेश्वरको चरित्रहरू, परमेश्वरको स्वर्गीय ज्ञानहरूले प्रवेश गर्छ अनि म परमेश्वरको भएर परमेश्वरको महिमा दिन योग्यको व्यक्ति हुन सक्छु। प्रिय हो, हाम्रो जीवन सदा सर्वदा परमेश्वरको निम्ति हो। परमेश्वरको महिमा गर्नु, परमेश्वरको वचनमा बढ्नु, वृद्धि हुनु र अरूलाई त्यो ज्योति प्रकट गर्नु हाम्रो जीवनको बोलावट हो। हामी त्यो बोलावटमा खडा हुनको निम्ति म हरेक दिन क्रुसमा मर्नुपर्छ र मद्वारा येशू ख्रीष्ट हरेक दिन जिउनुहुन्छ। यही नै गलाती 2:20 भन्दछ। यसकारण प्रिय हो, हाम्रो प्राथमिकता परमेश्वर हुनुहुन्छ। हामीले आफ्नो इच्छालाई होइन, तर ख्रीष्टको इच्छालाई हामीले पछ्याउनु पर्छ, जुन हाम्रो जीवनको निम्ति अति नै सुन्दर कुरा हो।
हुन्छ प्रियहरू, आजको डिभोसनललाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँ र मलाई, हाम्रो मण्डलीलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। तपाईँको दिन आशिषमय बितोस्, यही मेरो प्रार्थना छ। येशू प्रभुको नाउँमा आमेन।